क्लियर भएको छ अहिले? सबैले देखिराख्नु भएको छ नि? कक्षा शिक्षणको परिचय दिनुभयो, यो ठिक छ।
मैले अलिक लेखेको छु सर, त्यो मलाई अध्ययनको लागि लेखेको है सर।
पूर्ण विषयको शिक्षण गर्ने योजना हो, ठिक, योजना हो भन्दा नि शैक्षणिक सङ्गठन हो, यो ठिक छ। अब त्यस पछाडि बहुकक्षा शिक्षण, एउटा शिक्षकले दुई वा दुईभन्दा बढी कक्षालाई एउटै पिरियडमा एकैचोटि शिक्षण गर्ने बहुकक्षा शिक्षण, यो पनि ठिक छ। फाइदा, कक्षा शिक्षणको फाइदा चाहिँ वैयक्तिक भिन्नता र क्षमताको मूल्याङ्कन गर्न सकिन्छ, शिक्षक तथा विद्यार्थी बीचको सम्बन्ध घनिष्ठ हुन्छ। अञ्जली बहिनी यो हेर्नुहोस् है, उहाँको स्वस्तिका मिसको लेखाइ र तपाईँको लेखाइमा अलिकति फरक छ।
हजुर।
कक्षा शिक्षणको फाइदाहरू दुवै ठिक छन्, तर एकले अर्काकोबाट सिक्न सक्नुहुन्छ, ए यसरी पनि त लेख्दा हुन्छ भनेर है।
हजुर।
यहाँ भयो वैयक्तिक भिन्नता र क्षमताको मूल्याङ्कन गर्न सकिन्छ। उहाँले लेख्नु त्यस उनीहरूको रुचि, क्षमता, योग्यता, गति भन्ने शब्द राखेको थियो अञ्जली बहिनीकोमा, गति अनुसार, क्षमता अनुसार, रुचि अनुसार शिक्षण गर्न सकिन्छ। सम्बन्ध घनिष्ठ हुन्छ। शिक्षकलाई शिक्षण गर्दा समयको बन्देज नभई स्वतन्त्रता हुन्छ, अनि समय आफू अनुकूल प्रयोग गर्न सकिन्छ। विद्यार्थीको अन्तर्निहित क्षमताको पहिचान गर्न सकिन्छ।
मैले बुझ
शिक्षण सिकाइमा विद्यार्थीको सक्रिय सहभागिता गराउन सकिन्छ। ल जस अहिले परीक्षाको लागि भन्दा पनि स्टडीको लागि चाहिँ उहाँले अलिक धेरै लेख्नु भएको रहेछ होइन? परीक्षाको लागि त ठ्याक्कै तिनवटा चार तिनवटा लेख्दा पुगिहाल्थ्यो। ल विद्यार्थीको उपलब्धि हासिल गर्न सकिन्छ।
यता निमा बिलाई नम्बरमा सोध्यो।
ल ठिक छ। यो अन्तिमको चाहिँ नराख्दा पनि हुन्छ, त्योभन्दा अरूहरूले अरू ठिक छ। विद्यार्थीको अपेक्षित सिकाइ उपलब्धि हासिल गर्न सकिन्छ। यो चाहिँ अपेक्षित सिकाइ उपलब्धि त अरू अरू शैक्षणिक सङ्गठनमा पनि गर्न सकिन्छ।
हजुर।
यसैले भन्ने खास चाहिँ के हो त भन्दाखेरि ती माथिका चाहिँ सबै हुन्। वैयक्तिक सम्बन्ध बलियो हुन्छ, घनिष्ठ
अहिले क्लास भइरहेछ अनलाइन। अहिले त क्लास छ मेरो, म एकछिनमा सकाएर।
पहिचान हुन्छ, अनि त्यो क्षमता अनुसार चाहिँ व्यवहार गर्न सकिन्छ, विद्यार्थीको सक्रिय सहभागिता गराउन सकिन्छ।
म त मेरो
यी कुराहरू सबै ठिक छ। अब यता विविधता व्यवस्थापन गर्ने कुरा कसरी त भन्दा, ल अब यहाँनिर चाहिँ त्यो गोलो राख्नुभएको भनेको चाहिँ बन्द कट गर्नुभएको रहेछ होइन, कट गर्नुभएको थियो।
पढ्दैछु।
त्यो उदाहरण ठिक हुने रहेछ, फर्स्टमै लेखिहालेँ, पछि त्यहाँ खाँदखुद पारेछ।
ल अब मैले शीर्षकबाट सुरु गरेँ। विविधता व्यवस्थापनलाई ध्यानमा राखी विविधता ख्याल गरी शैक्षणिक योजना निर्माण गर्ने, सिकाइ क्षमता अनुरूप बालबालिकाको व्यक्तिगत विभिन्नताको कदर गर्ने हो। तपाईँको अलिक बढी ठिक आयो कुरा। उता योभन्दा माथि व्यवस्थापन भन्दा माथिको कुरा त ठिक छ। अब यहाँ तलको चाहिँ अञ्जली मिसको भन्दा यहाँ चाहिँ अलिकति राम्रो कुरा छ है, याद गर्नुपर्छ है हामीले।
उदाहरणलाई हुन्छ।
अनि कक्षा क्रियाकलाप सबैलाई समान सहभागिता गराउने वातावरण सिर्जना गरी कमजोर अशक्त विद्यार्थीलाई प्रोत्साहन गर्नुपर्छ। अनि भेदभावपूर्ण वाक्य शब्दको प्रयोग गर्नु हुँदैन। फरक क्षमता, जाति, लिङ्ग, धर्म भएका विद्यार्थीहरू को
स्यासमिसे समूह निर्माण गरी सबैको विचार समेत क्रियाकलाप गर्नलाई निर्णयमा जाने। यो चाहिँ इक्जाम्पल सर, मैले माथि जस्तै पनि लेखेको छु कि त्यहाँ क्वेसनले मागेको रहेछ कि उदाहरण पनि दिनुहोस् भनेको रहेछ।
हो हो।
5 नम्बरको रहेछ त्यो क्वेसन, अनि चारवटा त्यो इक्जाम्पल दिनु पर्दो रहेछ।
निष्कर्ष हो। अनि विद्यार्थीलाई समान वातावरणमा स्वतःस्फूर्त सिक्ने वातावरण सिर्जना गर्न कक्षा कोठा विविधता व्यवस्थापन गर्नुपर्छ। निष्कर्ष चाहिँ ठिक छ। हरेक क्षमता र प्रतिभा भएका विद्यार्थीहरूलाई समान वातावरणमा स्वतःस्फूर्त सिक्ने वातावरण सिर्जना गर्न अथवा सबैलाई समान रूपमा सिक्ने अवसर प्रदान गर्न या त वातावरण सिर्जना गर्न यो गर्नुपर्छ। ल ठिक छ। अब तपाईँहरू दुईजनाको छ, अर्को मिसको त छैन, अब आजमा पहिलोचोटि हुनुहुन्छ। यो समूह व्यवस्था के अरे विविधता व्यवस्थापन भन्ने बित्तिकै यसमा के के पर्छन् भन्ने कुरा अनि कसरी गर्नुपर्छ भन्ने कुरा हो। अब के के पर्छन् भन्दाखेरि यहाँ भनेको विशेष गरी सामाजिक विविधताको व्यवस्थापन गर्ने भन्न खोजेको है। कक्षा कोठामा यसले सामाजिक विविधता व्यवस्थापन गर्ने कुरा गर्छ। अब कसरी व्यवस्थापन, के के विविधता के हुन्छ भन्ने कुरा पहिले याद गर्ने हो। अब एकछिन यसको लागि चाहिँ पहिले कुरा अलिकति सुन्नुहोस् ल। लगभग लगभग त तपाईँको उत्तरले समेटेकै छ।
विद्यालयका विद्यार्थीहरूमा उनीहरूको पारिवारिक पृष्ठभूमि फरक हुन्छ। एउटा कुरा भनेको विभिन्न सामाजिक, आर्थिक, सांस्कृतिक, भाषिक परिवेश अनुसार विद्यार्थीहरू आएका हुन्छन्। अनि उनीहरूको आर्थिक अवस्था फरक फरक हुन सक्छ, लैङ्गिक विभिन्नता हुन्छ उनीहरूमा, उनीहरूको फरक क्षमताका विद्यार्थीहरू हुन सक्छन्, उनीहरूको अपाङ्गता हुन सक्छ उनीहरूमा, अनि उनीहरूको बौद्धिकतामा पनि विभिन्नता हुन्छ। कोही चाहिँ तीक्ष्ण बुद्धिको हुन्छ, कोही चाहिँ मन्द बुद्धिको हुन्छ। हो, त्यही बौद्धिकताको व्यवस्थापनको लागि त हावर्ड गार्डनरले 8 प्रकारको बहुबौद्धिकता भनेर निकालेको थियो होइन। अनि डोनाल्ड जोहरले चाहिँ एउटा थपेर 9वटा बहुबौद्धिकता भनेर हामीले पढेका थियौँ नि पहिलो पत्रमा होइन। हो, त्यो बहुबौद्धिकताको व्यवस्थापन पनि यसभित्र पर्न सक्छ। अब त्यसैले हाम्रो प्रश्नले भन्छ कक्षा कोठामा विविधता व्यवस्थापन चाहिँ कसरी गर्न सकिन्छ, उदाहरण सहित दिनुहोस् भन्छ। अब कसरी गर्न सकिन्छ भन्दाखेरि यसको गर्ने उपायहरू भन्दा चाहिँ विद्यालयमा आएका विद्यालयमा हुन सक्ने विभिन्न पृष्ठभूमिका बालबालिकाहरूको पहिचान गरी उनीहरूलाई उनीहरूको आवश्यकता अनुसार सहज रूपमा सिकाइ प्रक्रियामा सहभागी हुने अवसर सृजना गर्नुपर्छ भन्ने हो यसको मूल निचोडको कुरा चाहिँ। यदि अब
त्यसमा समावेशी प्रक्रिया शिक्षण गर्नुपर्छ हुन्छ।
त्यसो गर्न सकिन्छ। जस्तै अशक्त अपाङ्ग बालबालिकाहरू हुन सक्छन्। अशक्त अपाङ्ग या दृष्टिविहीन बालबालिकाहरू छन् भने उनीहरूलाई सहज रूपमा हिन्डुल गर्न सक्ने, सिकाइ सामग्रीहरू प्रयोग गर्न सक्ने वातावरण व्यवस्थापन गर्नुपर्छ। अनि विभिन्न प्रकारका विभिन्न जातिगत विविधता हुन्छ। जातिगत विविधता व्यवस्थापन गर्नका लागि सबैलाई समान व्यवहार गर्ने, कुनै पनि प्रकारको छुवाछुत लगायतका व्यवहारहरू चाहिँ विभेदहरू चाहिँ गर्नु हुँदैन। अनि विभिन्न जाति, भाषा, धर्म, संस्कृतिका मानिसहरू हुन्छन्, उनीहरूको त्यो व्यवस्थापन गर्नलाई चाहिँ कसैप्रति पनि नकारात्मक धारणा नराख्ने होइन, त्यो जिस्क्याउने, गलत शब्द होइन, होच्याउने शब्दहरू प्रयोग गर्ने जस्ता कुराहरूलाई चाहिँ निरुत्साहित गर्नुपर्छ। अनि बालबालिकाहरूको बहुबौद्धिकताको अघि मैले कुरा गरेको थिएँ। बहुबौद्धिकताको व्यवस्थापन गर्नका लागि चाहिँ विद्यार्थीहरूको बौद्धिक अवस्था, उनीहरूको क्षमता, उनीहरूको सिक्ने तरिका बुझेर शिक्षण सिकाइमा प्रोत्साहन र उत्प्रेरणा प्रदान गर्नुपर्छ। हो, यसरी उदाहरणलाई जोड्दै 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 जानुपर्छ अनि व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने कुरामा जाने। मिस अलि बढी नजिक पुग्नु भएको रहेछ। हाम्रो